हेलो लेडिज एन्ड जेन्टलमेन, आज चाहिँ म सुन किन्नु भनेर बजार जाँदैछु। एक पावा सुन किनेर आउँछु भनेर बेगमा पैसा पनि बोकेको छु। टन्न किन्ने हो। मैले एउटा नयाँ ग्लास पनि किनेको छु। मरे हो हल्केर कस्तो हल्केको छ। आज त मैले नयाँ ग्लास पनि किनेको छु। टक्क यो ग्लास लाएर उडेर जाने हो होइन। ए के साह्रो ह्यान्डसम देखे जस्तो लाग्यो मलाई त होइन। आज चाहिँ सुन भन्ने चाहिँ यस्तो किनौँ कि एक पावा किनेर आउँछु म सुन आज है। हेर्दै गर्नुहोस् मेरो ब्लग्स, म अझै के के गर्नेछु बजारमा हेरौँ होइन। अब के हुँदो रहेछ होइन, भइदिइहाल्छ होइन, जल्दी उन ढिलो भइसकिसक्यो होइन। सरी आन्टी, ल यस्तै छ है साँगुरो भगवान् खतरा। यसो गर्दा यहाँ चाहिँ अब यसो बिस्तार बिस्तार गर्दै बजार चाहिँ आइपुगिसक्यो। बजार ठिकै पस्ने बित्तिकै म देख्दैछु चारैतिर लक्ष्मी लक्ष्मी मात्रै रहेछ। आम्मा के बेसी लक्ष्मी भएको जग्गा आइपुगेको नि, कसलाई चाहिँ पूजा गर्नु अब। चारैतिर लक्ष्मी, यहाँबाट उँधो हेर हौ तल लक्ष्मीहरू। आमामामामा कसम भनेको लक्ष्मीहरू मात्रै रहेछ हो। उपर हेर, उपर भित्तामा त्यहाँ पनि ऊ लक्ष्मी छ ऊ। हो आमामामामा। म त आउने बित्तिकै बजार आउने बित्तिकै सिधै म चाहिँ सुन किन्नु भनेर जाँदैछु हो। अब हेरौँ सुन चाहिँ अब एक पावा जस्तो झोलामा पैसा चल्दैछ होइन, चेक गर्नुपर्छ। हेर्दै गर्नुहोस् है, यति बेसी भिड छ नि अब बजार। अझै हिजो झन् डरलाग्दो थियो अरे भिड चाहिँ भनेको सुन्दै थिएँ म। यहाँ अगाडि गएर चाहिँ टक्क सोधिदिन्छु म सुन होइन। सोनी ज्वेलर्स रहेछ हो पनि निकै होइन, निकै भिडभिड देख्यो म यहाँ त नसोध्नु पर्यो मार्दिहाल्छ नि। यहाँनिर चाहिँ सोध्न मिलेन, मिलेन है, यहाँ चाहिँ ट्याक्कै मिलेन, ड्याम्मै रहेछ हो। आमामामामामा यति साह्रो भिड। लक्ष्मीको नाममा एउटा सुन किन्न भनेर बजार आइदिएको होइन। आमा बजार आउँदा त अन्त रेला रहेछ नि। अन्त सुनको दाम सुन्नु पर्यो पहिला होइन। मेरो ब्यागमा भएको पैसाले एक पावा सुन आउँछ आउँदैन त्यो चाहिँ सोध्नुपर्छ। यहाँ पनि भिडै छ जस्तो लाग्दैछ है। एकखेप चाहिँ पसेर यसो सोध्नु चाहिँ पर्ने थियो है। ला ओ लड्दियो त अन्त, कस्तो बहिनीलाई लडाइदिएको, आधी मात्रै छ त बहिनी त अन्त।
ब्लगमै भेटेछ फेरि हो।
ल
बर्बाद पारिदियो त। आज बहिनीले पट्यो भनेर यहाँ आधी पो रहेछ।
हामीले यहाँ आज लक्ष्मी पूजा आउँदैछ र लक्ष्मी पट्यौँ भनेर आएको, आन्टी पर्दैछ नि, रड्डी भइदियो होइन। हामी त कन्या केटा हो, अलिक मिलेन हो। तर चाहिँ हजुर एकछिन सपिङ गर्न भनेर आएको थिएँ।
अन्त आज चाहिँ कता सपिङ?
सपिङ त के सानो ब्लग्स गर्छ।
तिमीलाई देखेर चाहिँ कुद्दै आयो भने बहिनी पो लड्यो।
बहिनी आधी बहिनी लड्यो नि, यसको आधी कहाँ गयो बहिनीको आधी नै होइन, ब्लग्सको लागि एडिट गर्दै सधैँ हुन्छ।
लाइभ हो कि के हो? ओके ओके ओके। आज पनि यहाँ अङ्कलले फेरि पहिला लाइक कमेन्ट आउँछ फेरि।
देखिरहेको छु नि, आइरहेको छ तपाईँको, आउँछ।
टप फ्यान पो अरे ला अस्ति त।
मैले पाएँ त भ्यान भनेर हालिदिइहाल्छु नि।
ल त भेटौँ न।
यहाँ मेरो दाजुले भन्नुहुँदैछ होइन, टप फ्यान ब्याच पाउनु भयो अरे होइन च्यानलमा, तर जाडो लागेपछि पाएछ होइन, रड्डी लाग्दिरहेछ अरे। हुन्छ दाजु। अब चाहिँ बिस्तारै बिस्तारै दाम चाहिँ सोध्नु पर्ने थियो यो सुनको चाहिँ हो। अलिकति विस्वाद कुरा चाहिँ त्यही छ, भिड धेरै नै रहेछ। हाम्रो सधैँभरि किन्ने सुन दोकान चाहिँ यही हो। डरलाग्दो भिड रहेछ है यहाँनिर चाहिँ। इलेक्ट्रिकवालामा त सुनको दाम त देखियो देखियो नि, यस्तो त सोध्नु पर्ने हो सुनको दाम। यस्तो आउँदैन है।
धनतेरस हिजै हो।
होइन, मेरो लागि त आजै हो, किनकि म आज नुहाएर आएको छु नि त। अङ्कल सुनको दाम कसरी छ हौ तोलाको?
61,500।
61,500 भनेपछि 61,500 भनेपछि एक पावाको कति जति परेर 61,500 रहेछ एक तोलाको सुनको दाम हो यहाँनिर। आमामामामा सुनको दाम सुनेर म त एकदम पग्ला जस्तो आइसकिसक्यो होइन, चक्कर लागिसक्यो। एक पावा सुन किन्न सक्छु कि भनेर आएको थिएँ होइन।
म 61 रुपियाँ मात्रै बोकेर आएको, 61,500 रुपियाँ रहेछ हो। अब अलिक आँट आएन मलाई चाहिँ होइन। अब तल गएर चाहिँ अब डुप्लिकेट फिन्चु चुडियाको सुन किनेर हेर्दै गर्नुहोस् बिस्तार बिस्तार। अब म त त्यही नै जाने हो म त होइन। यहाँ त सुनको दाम 61,500 रहेछ हो। त्यत्रो डरलाग्दो सुन त किन्न त हामी त सकिँदैन है। अर्को जग्गामा गएर पनि सोधिदिउँ न होइन। हुन त यहाँ पनि रहेछ जग्गा त कि, अब यहीँ गएर सोधिदिउँ न हौ एकछिन है। सुनको दाम गोल्ड रेट 61,500 लेखेको छ। 61,500 हो तोलाको? तोलाको 61,500 रहेछ हो। ल बिस्तार बिस्तार है। यहाँनिर चाहिँ दाम चाहिँ 61,500 रहेछ सुनको दाम चाहिँ। बोकेर आएको छु 61 रुपियाँ होइन। अब अलिक नमिल्ला जस्तो लाग्यो हो। अब अलिक आँट आएन, अलिक यता सिल्भरपट्टि लाग्ला जस्तो छ है। सुनको दाम सुनेर त पग्ला होला जस्तो भइसक्यो म त होइन। अब यहाँनिर चाँदीपट्टि नै अलिक फोकस गर्ला जस्तो छ। यो होला नि, यो सानो खालको दियो हेर्नु नि, हो त्यो हेर्नु। आमा 560 रुपियाँ रहेछ त यसको दाम, 560। सुन सरी हो, केही छैन। मलाई नि सुन न, म चाहिँ खासै नि के को लागि हेर्नु, मलाई नि एउटा चेन हुन्छ नि, यस्तै यस्तै चाँदीकै चेन हुन्छ देखेको छैन, अलिकति ठुल्ठुलो वाला क्या। हजुर अँ जेन्ट्सको। अब अरू केही नकिने पनि एउटा केही न केही चिज त किन्नै पर्छ अरे होइन। आज बजार आएको बेला धनतेरस भन्छ, धनतेरस हिजो हो कि आज हो? आज हो नि, भोलि है लक्ष्मी पूजा पनि। यहाँबाट रहेछ, यहाँबाट रहेछ हो। गाइस म त सुन किन्नु भनेर आइदिएको थिएँ होइन, यहाँनिर दाम सुनेर पग्ला जस्तो भइदियो होइन। यति साह्रो डर लाग्दो कि अब लक्ष्मी पनि घर ल्याउँदा ल्याउँदै भाग्ला जस्तो रहेछ सुनको दाम सुनेर होइन। अन्त यहाँ अलिक आँटा आएर म चाहिँ चाँदीपट्टि लागेको होइन। चाँदी चाहिँ दामी खालको पाउँदो रहेछ होइन, सेतो सेतो रहेछ है। त्यो पनि यहाँनिर सुन दोकान एकदम राम्रो रहेछ। यो कहाँनिर भने सिके चोकदेखि अलिकति यतापट्टि अर्कोबाट उठेको के पो हो, रमेश भन्ने दोकानमा एकदमै राम्रो हुन्छ। ऊ दा एकदम बेस्ट छ, उहाँ दा एकदमै राम्रो छ, उसले एकदमै डिस्काउन्ट पनि दामी गरिदिन्छ। 61,500 सुन छ भने यहाँ आउनुभयो भने तपाईँ 55,000सम्ममा उहाँले दिइहाल्नुहुन्छ। आउनु होला तपाईँहरू है। ल हुन्छ दाजु, thank you. अर्को पालि आउँदाखेरि चाहिँ एकदम आशीर्वाद दिइराख्नु होइन, यो दिवालीमा पावामा सुन किनेर लिएर जान सक्नु हो है। ल thank you. हुन्छ। यसो गर्दै मैले त केही कुछ त किनेकै छु हो, अब किन्न पनि किनिहालेँ, देखिहाल्नु भयो होला मैले के पनि किनेँ होइन, के किनेँ। अब मैले खासै सुन किन्नु भनेर आएको होइन, सुनै नपाएर चाहिँ यस्तो रड्डी भइदियो कि अब के भन्नु, हरेस लागेर आयो। आज धनतेरसको दिन है। आमामा यहाँ त घन्टा कालिम्पोङमा त कसम भन्दै हो सबै लक्ष्मीहरू मात्रै देख्दैछु म त आज हो। आमामा ड्यामै छ त लक्ष्मी, को कसलाई लगाउनु खै, सुनै किन्नुपर्छ अरे भन्छ आज चाहिँ हो। तर यहाँ फाल्टो लक्ष्मीहरू ड्यामै देखिरहेको छु म चाहिँ हो। हेर्नुहोस् है यहाँबाट उँधो भिड, यस्तो डरलाग्दो भिड छ कि कसम भनिदिएको, आमा हेभी भइदिइरहेको छ हो भिड चाहिँ। अब हाट बजार पसेर होइन धनतेरसको दिन सुन किन्न त सकेन, दामै महँगो रहेछ, अब लुगै किनेर जाला जस्तो छ। हेर्दै गर्नुहोस् यो जस्ट वे, हेर्नुहोस् भिड, हाम्रो कालिम्पोङको भिड। फ्यान्सी चुडिया, फ्यान्सी चुडिया। म चाहिँ यति साह्रो ट्याट ट्याट र टुटु ट्याट ट्याट र टुटु, त्यसकोमा टोक्ने लोक्नेहरूले सला साह्रै ट्यान्टा र टुटुट बजाइदिँदैछ है, बजेको बजाइ। हेर्नुहोस् है गाइस, अब म चाहिँ आज धनतेरसको दिन सुनको बाला, सुनको चेन, सुनको औँठी सबै कुरा किन्नु अरे। म त सबै कुरा किनिदिनु पर्यो भनेर बजार आएको। सुन दाम पनि सुने, दाम पनि 61,500 रहेछ। अलिक आँट आएन, अब फेन्सी चुडियाबाट 500 वाला गर्ने लिएर जाला जस्तो छ।